उपप्रधानमन्त्री उपेन्द्र यादवले कम्युनिस्टहरूले चाहेमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणालीमा जान सकिने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा र फोरम नेपाल मिल्दा दुई तिहाई पुग्ने भन्दै उनले कम्युनिस्टले चाहे संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जान सकिने बताए। शनिबार पोखरामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै फोरम अध्यक्ष यादवले भने, कम्युनिस्टको पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली नै हो, हामीले चाहेको पनि त्यही हो। कम्युनिस्टले चाहेमा संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जान सकिन्छ, त्यसका लागि हामी तयार छौँ। यद्यपि नेपालका कम्युनिस्टहरू साइनबोर्ड झुन्ड्याउने तर कम्युनिस्ट चरित्र नदेखाउने गरेको भन्दै उनले यसै भन्न नसकिने बताए। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हुँदा लोकतन्त्र झन बलियो हुने भन्दै उनले भने, यसले लोकतन्त्रलाई धरापमा पार्दैन, गणतन्त्र झन बलियो हुन्छ। उपप्रधान तथा एवं स्वास्थ्य मन्त्री यादवले नेपाल कम्युनिस्ट पार्टीसँग एकता गर्ने कुरा हल्ला मात्र भएको बताए। पार्टी एकता गर्नका लागि कम्युनिस्ट शब्द छान्नुपर्ने उनको भनाइ थियो। समाजवादी शक्तिहरूसँग भने एकता हुने बताउँदै त्यसका लागि प्रयास भइरहेको उनले बताएका छन्। यादवले फोरम नेपाल अहिले पनि जातीय पहिचानमा आधारित राज्य पुनर्संरचनाको पक्षमा रहेको बताए। उनले जातीय, क्षेत्रीय र वर्गीय समस्या समाधान नगरेसम्म राष्ट्रिय समस्या हल नहुने जिकिर समेत गरे। स्वास्थ्य मन्त्री समेत रहेका यादवले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई मेडिकल साइन्सको केन्द्र बनाउने बताए। पश्चिमाञ्चल क्षेत्रकै ठूलो अस्पताल भएकाले पनि प्रतिष्ठानलाई मेडिकल साइन्सको केन्द्रको रूपमा विकास गर्ने उनको भनाइ रहेको थियो।